नेपाली सिनेमा जगतको धरोहर नायक पल शाहलाई 2082 साल सुरु भए लगतै नेपाली चलचित्रले आकाशमै पुर्याइरहेको छ। 2082 साल 4 महिना 23 गते शुक्रबारबाट देशभर प्रदर्शनमा आएको मोहर चलचित्रले उधुम मचिरहेको छ। दर्शकहरूको साथ भने नसोचेको पाइरहेको छ। योभन्दा पहिला पनि पल शाहको मुख्य भूमिकामा रहेको चलचित्र रामायण अनि मायावी देशभरको हल हलमा लागेको थियो, तर ती मुभीहरूले दर्शकको माया र साथ भने खासै पाएको थिएनन्। यति बेला भने मोहर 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 भनी पल शाहको फ्यानहरू हल हलमा ओहिरो लागिरहेका छन्। मोहर फिल्मबाटै पलले कति लिए होला नि त पारिश्रमिक, यो पनि हेर्नुहोस्। आउनुहोस् अब हामी चलचित्र मोहरले कतिसम्म कति कमाउन सफल भयो होला त, यसै विषयलाई लिएर कुरा गर्न गइरहेका छौँ। सेवा शाखाले गए शीतल थामी। नमस्कार, म शीतल थामी आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। यदि अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर जोडिनुहोला। हामी सधैँ यस्तै यस्तै भिडियो मार्फत हामीले अत्यन्तै महत्त्वपूर्ण जानकारी दिने गरेका छौँ। लागौँ आजको विषयतर्फ। गत साउन 23 गते शुक्रबारबाट पल शाहले चलचित्र मोहर अनि अर्कोतिर सौगत मल्लले लिएर आइसकेका छन् चलचित्र सिटामोल। यस्तै धेरै फिल्महरू हलमा लागिरहँदा यति बेला भने हलमा मोहर सिटामोल दुवै चलचित्र लागे लगतैबाट चुमन जङसाईको निर्माण चलचित्र मोहर पल शाह, बेनिसा हमाल, नीति शाहको मुख्य भूमिकामा रहेको चलचित्र मोहरले बाजी मार्दै आइरहेको छ। बक्स अफिस चलचित्र सिटामोललाई पछि पार्दै चलचित्र मोहरले फड्को मारिरहेको छ। सौगत मल्ल र बेनिसा हमालको मुख्य भूमिकामा रहेको चलचित्र सिटामोलले भने खासै दर्शकको माया र साथ पाउन सकिरहेको छैन। आजको दिनसम्म आइपुग्दा पनि सिटामोल मुभीले बक्स अफिस कलेक्सन भने त्यति गर्न सकिरहेको छैन। सँगै हलमा लागेको सुपरस्टार पल शाहको धमाकेदार एक्सन फिल्म मोहरले भने बक्स अफिस हल्लाउन सफल भइरहेको छ। अरू बेला दर्शकहरूले हाम्रो रियल हिरो पल शाह भन्दै सामाजिक सञ्जालमा मात्र भन्ने गर्थे भने अहिले आएर पल शाहको फ्यानहरूले चलचित्र मोहर हेरेर पल शाहको फ्यानहरूको पावर देखाइरहेका छन्। कुनै बेला रामायण अनि मायावी चलचित्र नचल्दा दर्शकहरूले भन्ने गरेका थिए नायक पल शाहलाई त एक्टिङ नै आउँदैन, नामको मात्र नायक हो, न एक्टिङ राम्रो छ न डान्सै राम्रो छ, अबदेखि फिल्म नखेल्दा पनि राम्रो हुन्छ भन्ने गरेका थिए कुनै बेला। तर अहिले भने हिरो पलले एक्टिङमा निखार त ल्याएका छन्। त्यस पछाडि चलचित्र मोहरमा काम गरे लगतै मोहर हलमा राम्रो चलेपछि पलको दुश्मनहरू पनि हेरेको हेरे भइरहेका छन्। नामको मात्र नायक भन्नेहरू अहिले चुपचाप छन्। नायक पल शाह आफ्नो काम अनि दर्शकको साथ र माया देखेर खुसी हुँदै हल हल पुगी दर्शन सँगसँगै खुसी साट्न पुगिरहेका छन्। मोहर चलचित्रले करोड करोडको हाराहारीमा बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। मोहर चलचित्र लागेसँगै बिहिबार भने ऋतिक रोशन र एनटिआरको वार 2 र रजनीकान्तको कुल्ली हिन्दी फिल्म नेपालको हल हलमा नेपाली मुभी मोहर र सिटामोलसँग भिड्दैछ। चलचित्र सिटामोललाई त बक्स अफिस चलचित्र मोहरले यसै पछाडि पार्दै आइरहेको छ। अब हेरौँ चलचित्र मोहरले हिन्दी चलचित्र वार 2 कुल्लीलाई कसरी पछाडि पार्ला। नायक पलले अहिले भने रेकर्ड नै ब्रेक गरिरहेका छन् भने पल नायक भन्दै दर्शकहरू अहिले हल हलमा मोहर हेर्न घुइँचो बढिरहेको छ भने अर्कोतिर चर्चित गायक तथा नायक प्रकाश सपुतले भने बसन्त फिल्मकै कारणले काठमाडौँमा रहेको घर बेच्दैछन् भन्ने खबर अहिले बाहिरिएको छ। बसन्त फिल्म निर्माण गर्दा खर्चिएको बजेट फिल्म हलमा पुग्दा निर्माण भएको बजेटसम्म पनि नउठेपछि त्यही ऋण तिर्न घर बेच्न लागेका हुन् भन्ने खबर यति बेला भने सामाजिक सञ्जालभरि फैलिरहेको छ। केही समय अघि बसन्त फिल्म हल पुग्नु अघि नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको खुलेर तारिफ गरेकै भरमा उनले ठुलो धनजनको क्षति बेहोर्नु परेका छन् उनको दर्शकहरूले भन्ने गरेका छन्। दर्शकवृन्द, आजको भिडियो हेरेर के प्रतिक्रिया दिन मन लाग्यो तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। धन्यवाद सम्पूर्णलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा। हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला। हामी सधैँ यस्तै यस्तै भिडियोको साथमा उपस्थित हुने गरेका छौँ। अर्को भिडियोमा फेरि भेटौँला। आजको लागि बिदा हुन चाहन्छु। म शीतल थामीलाई बिदा दिनुहोस्। सेवा।